अहिले म यो वेस्ट बफेलो डाँडामा जाँदैछु। त्यसपछि यो ओह्रालो बाटो हुँदै झर्ने र त्यसपछि फेरि अब त्यो सानो छ नि थुम्का, त्यो उकालो बाटो चढ्ने, त्यसपछि फेरि अनि अर्को छ नि डाँडा, त्यो डाँडामा चढिसकेपछि चाहिँ त्यसरी नै ओह्रालो बाटो झर्दै र त्यहाँनिर अलिकति चाहिँ जङ्गल छ, त्यो जङ्गललाई पार गर्ने, त्यसपछि फेरि उकालो बाटो चढ्ने। त्यहाँनिर अलिकति जङ्गल बाटो छ, त्यसपछि ओह्रालो झर्दै ओह्रालो झर्दै त्यहाँनिर छ नि डाँडाको थुम्काहरू, र त्यही थुम्काहरूको चाहिँ उकालो बाटो चढ्दै ओह्रालो बाटो चढ्दै त्यसपछि अनि म चाहिँ त्यहाँ पुगेर म तपाईँहरूलाई बाटो बताउने छु है। यहाँ दुईवटा बाटो, यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने। Phasamhang village to West Buffalo Hill to New Zalam. र अहिले म चाहिँ वेस्ट बफेलो हिलतिर जाँदैछु है, यो बाटो भएर।
यो बाटो नजाने र यो सिधा उकालोबाट जाने। यहाँनिर चाहिँ केराको बगान देखियो। ल हेर्नुहोस् है यो केराको बगान। यो बायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो चाहिँ म्युजालाम जाने रहेछ र यो दायाँतिरको बाटो जाने बाटो चाहिँ वेस्ट बफेलो हिलतिर जाने रहेछ। म यो दायाँतिरको बाटो जाँदैछु। ल हेर्नुहोस् है यो सुन्दर गाउँ, ब्युटिफुल भिलेज। र यही मूल बाटोले नै फलो गरेर जाने। यहाँ बडेमानको चाहिँ रुख छ। ए बडेमानको रुखको फेदबाट चाहिँ उकालो जाने बाटो छ है। र यो उकालो जाने बाटो चाहिँ वेस्ट बफेलो जान्छ। र यही उकालो बाटोलाई नै फलो गरेर जाने। मैले अहिले चाहिँ वेस्ट बफेलो हिलको चाहिँ हाइकिङ सुरु गरिसकेँ। यो दायाँतिरको बाटो नजाने है, र यही मूल बाटोलाई नै फलो गरेर जाने। यो म हिँड्दै गरेको बाटो चाहिँ वेस्ट बफेलो हिल जानको लागि चाहिँ एकदम सजिलो बाटो हो। तपाईँहरू यो बाटोबाट चाहिँ वेस्ट बफेलो हिल एकदम सजिलैसँग चाहिँ पुग्न सक्नुहुन्छ। यो बायाँतिरको बाटो नजाने। र यहाँनिर लायन रक माउन्टेन कन्ट्री ट्रायलको चाहिँ बोर्ड छ। र यो दायाँतिर जाने बाटो चाहिँ सेकनापुई पनि जाने रहेछ। र यही दायाँतिरको उकालो बाटो जाने है। यो बाटो चाहिँ पुरानो बाटो, यो बाटो पनि जाँदा हुन्छ। र म चाहिँ उकालो बाटो जाँदैछु है। यो पुरानो बाटो चाहिँ फेरि यहाँ आएर जोडिन्छ। अहिले म यो हिँड्दै गरेको बाटो चाहिँ अलिअलि उकालो छ, यो अलिकति उकालो बाटो पनि सकियो। र अहिले चाहिँ म यो नर्मल सिधा बाटो हिँड्दैछु। यो ठाउँ चाहिँ आराम गर्ने ठाउँ। यो बायाँतिरको उकालो बाटो चाहिँ पुरानो बाटो र यही दायाँतिरको बाटो नै जाने। यहाँ चाहिँ भुँडी राखेको छ। यो चाहिँ यहाँ स्ट्रिम धाराको पानी। अहिले म यो हिँड्दै गरेको जङ्गलको अलिअलि उकालो बाटो चाहिँ सकिएको चाहिँ जानकारी गराउँछु। र यो ओह्रालो बाटो नजाने है, र यो छ नि यो उकालो बाटो जाने। र यो उकालो बाटो चाहिँ वेस्ट बफेलो हिल जान्छ है। म चाहिँ यो ओह्रालो बाटो जान्दिनँ, म चाहिँ यो बायाँतिरको चाहिँ उकालोबाट जान्छु। उकालो। र अहिले म त्यही यही उकालोबाट जाँदैछु। अहिले म यो हिँड्दै गरेको उकालो बाटो वेस्ट बफेलो हिल जाने चाहिँ उकालो बाटो। यो बाटो चाहिँ अब ठाडो उकालो बाटो छ। यहाँ चाहिँ एउटा गढेमानको ढुङ्गा चाहिँ यहाँ चेप्टो भएर अवस्थित छ। र यो ढुङ्गाबाट चाहिँ तपाईँहरू मजाले यो दृश्यहरू चाहिँ हेर्न सक्नुहुनेछ। यो सातिन ऊ परको टपको डाँडा चाहिँ टाइमोसन डाँडा, ऊ त्यो देखिने डाँडा चाहिँ निडल हिल, लाइजीकोक। यो ऊ परको देख्ने डाँडा चाहिँ बेगन हिल।
त्यसपछि लायन रक, अनि यो देखिने डाँडा चाहिँ टेम्पल हिल। र यो डाँडाहरू चाहिँ नाम थाहा भएन। यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ यहाँ सुन्दर डाँडाको दृश्यहरू र सी साइडको चाहिँ दृश्यहरू चाहिँ मजाले देख्नु पाउनुहुन्छ। र यो देखिने डाँडा चाहिँ वेस्ट बफेलो हिल। अहिले म यो डाँडामा जाँदैछु। अब यहाँबाट फेरि ठाडो उकालो बाटो चाहिँ सुरु हुन्छ। आजको मेरो हाइकिङको यात्रा चाहिँ वेस्ट बफेलो हिल र वेस्ट बफेलो हिलको काखमा रहेको सुन्दर ढुङ्गाहरू भएको ठाउँमा चाहिँ म जाँदैछु। र जुन त्यो सुन्दर ढुङ्गाहरूको दृश्य म तपाईँहरूलाई त्यहाँ पुगेर नै प्रस्तुत गर्नेछु। यो वेस्ट बफेलो हिल जाँदाखेरि चाहिँ खुल्ला आकाशमुनिको बाटो हिँड्नुपर्छ, छरी भनेको छैन। यो पहिलो डाँडाको उकालो बाटो चाहिँ यहाँ आएर चाहिँ सकियो है। यस्तो छ यहाँनिर। र यो बाटो पनि नजाने र यो बाँसको झाडी छ नि, यो पहिलो बाटोलाई नै फलो गर्दै जाने। अहिले म यो बाँसको बिचको बाटो भएर चाहिँ वेस्ट बफेलो हिल जाँदैछु। अहिले म यो वेस्ट बफेलो डाँडामा जाँदैछु। त्यसपछि यो ओह्रालो बाटो हुँदै झर्ने र त्यसपछि फेरि अब त्यो सानो सानो थुम्का त्यो उकालो बाटो चढ्ने, त्यसपछि फेरि अनि अर्को छ नि डाँडा, त्यो डाँडामा चढिसकेपछि चाहिँ त्यसरी नै ओह्रालो बाटो झर्दै त्यहाँनिर अलिकति चाहिँ जङ्गल छ, त्यो जङ्गललाई पार गर्ने, त्यसपछि फेरि उकालोबाट चढ्ने। त्यहाँनिर अलिकति जङ्गल बाटो छ, त्यसपछि ओह्रालो झर्दै ओह्रालो झर्दै उतानिर छ नि डाँडाको थुम्काहरू, र त्यही थुम्काहरूको चाहिँ उकालो बाटो चढ्दै ओह्रालो बाटो चढ्दै त्यसपछि म चाहिँ त्यहाँ पुगेर म तपाईँहरूलाई बाटो बताउने छु है। म अहिले दुईवटा बाटोमा पुगेको छु र यो बायाँतिर जाने बाटो चाहिँ वेस्ट बफेलो हिल जान्छ र तर म अहिले यो बायाँतिरको बाटो जाँदिनँ, म चाहिँ अहिले यो दायाँतिरको बाटो जान्छु। यो दायाँतिरको बाटो चाहिँ यो वेस्ट बफेलो हिलको काखमा अवस्थित रहेको सुन्दर ढुङ्गाहरू छ। म त्यो ढुङ्गाहरूमा चाहिँ म अहिले जाँदैछु र तपाईँहरू पनि यही बाटोलाई नै फलो गरेर जानुहोस् है। यहाँ चाहिँ ओह्रालो बाटो छ र यही डोरीलाई नै समातेर चाहिँ यो बाटोमा चाहिँ हिँड्नुपर्छ है। ओह्रालो बाटो चाहिँ सकियो, अब यही सिधा बाटो जाने है। र यहाँनिर चाहिँ एउटा बडेमानको रक देख्नुहुन्छ। यो बडेमानको रकको यो बायाँतिर जाने उकालो बाटो छ नि, यो बाटो चाहिँ वेस्ट बफेलो जान्छ। र एकछिनपछि चाहिँ म यो बाटोलाई चाहिँ फलो गर्दै जान्छु। त्यो सुन्दर ढुङ्गाहरूमा चाहिँ आइपुगिसकेको चाहिँ छु, जुन म तपाईँलाई देखाउँदैछु यहाँनिर। यो ढुङ्गाहरू हेर्नुहोस् त कति सुन्दर छ र कसरी यो अब अड्केर यहाँनिर बसेको छ। तपाईँहरूलाई म यो ढुङ्गाको सुन्दर दृश्यहरू चाहिँ देखाउँदैछु। र यो ढुङ्गाको मुनि चाहिँ यहाँनिर एउटा सानो होल छ र प्रायः जसो यहाँनिर हाइकरहरू आएर चाहिँ यहाँनिर प्रायः जसो चाहिँ यो प्वालमा चाहिँ होलमा चाहिँ फोटो खिच्ने गर्छ। तपाईँहरूले यो सुन्दर ढुङ्गामुनि अवस्थित प्वाल होललाई हेर्नुहोस् त कति सुन्दर छ। त्यो प्वालको बिचमा चाहिँ एउटा अब ढुङ्गा अड्केको छ, त्यो ढुङ्गा कसरी त्यहाँनिर भित्र गएर अड्केको छ त्यो तपाईँहरूले आफैले नै अनुमान गर्न सक्नुहुनेछ। र अब म योदेखि नै होलको नजिकै जाँदैछु है। अहिले म यो सुन्दर ढुङ्गाको तल अवस्थित भएको म पालमा जाँदैछु र यो पालमा के छ त, एउटा ढुङ्गा चाहिँ बिचमा आएर चाहिँ अड्केको रहेछ यहाँनिर। र अब म यो बिचको ढुङ्गामा चढ्दैछु। यस्तो छ है। यो दुलोको पारिपट्टि र यो दुलोको बिचमा अडेको ढुङ्गाको पर के छ भन्ने तपाईँहरूलाई पनि होइन अलिकति चाख हुन्छ र म त्यो दृश्यमा तपाईँहरूलाई म देखाउन गइरहेको छु है। र म उभिएको ढुङ्गा चाहिँ यो हो है। र यो ढुङ्गाबाट चाहिँ परपट्टिको दृश्य हेर्नुहोस्, एकदम खतरा भिरालो छ है। यहाँ चाहिँ अलिकति फोटो खिच्दाखेरि चाहिँ अलिकति होसियार खिच्नुपर्छ। यो देखिने बाटो चाहिँ मेघलेस ट्रेल हो। तपाईँहरूलाई म चाहिँ यो दृश्यहरू पनि देखाउँदैछु। यो मेरो पछाडिको भागको चाहिँ एकदम खतरा भिरालो छ। यो तिनवटा सुन्दर ढुङ्गाहरू छ नि, यो तिनवटा ढुङ्गालाई चाहिँ ट्रायङ्गल पिलर रक भनिन्छ, जुन चाहिँ अति सुन्दर छ। यो रक मुनिको पाल जुन अति सुन्दर छ। अहिले चाहिँ म यो छेउको उकालो बाटो जाँदैछु। यो उकालो बाटो चाहिँ म फोटो खिच्नलाई मात्रै गएको है। यहाँनिर एउटा रक देखेँ होइन, त्यो रकमा चाहिँ फोटो खिचिसकेर चाहिँ म फेरि पहिलेको बाटो नै फर्किन्छु। यस्तो रहेछ यो रक चाहिँ।
मैले चाहिँ पहिलेको हिँडेको बाटो नै फर्कँदैछु। म यो ढुङ्गाको चाहिँ यो दायाँतिरको उकालोबाट जाँदैछु। यो बाटो पनि वेस्ट बफेलो हिल जान्छ। अहिले म यही उकालो बाटो जाँदैछु र यो उकालो बाटोमा चाहिँ विभिन्न प्रकारको सुन्दर ढुङ्गाहरूमा पनि र यही दायाँतिरको बाटो जाने है। र यो सिधा उकालो बाटो जाने है। विभिन्न प्रकारको सुन्दर ढुङ्गाहरू, रकहरू देखिन्छ नि। बाटो नजाने, यो बाटो पनि वेस्ट बफेलो हिल पुग्छ। तर यो बाटो जानु भयो भने चाहिँ यहाँनिर सुन्दर ढुङ्गाहरू चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। यो उकालो बाटो नै जाने है। र अहिले म यो फिस्ट ढुङ्गामा चाहिँ म आइसकेको छु। यो फिस्ट रकमा चाहिँ मुठी पारेको ढुङ्गा चाहिँ म आइपुगिसकेको छु। यसलाई चाहिँ होइन फिस्ट रक भन्छ। यही सिधा उकालो बाटो जाने है। अहिले म वेस्ट बफेलो हिलमा पुगिसकेको छु। अहिले म वेस्ट बफेलो हिलमा छु र यो वेस्ट बफेलो हिलको उचाइ चाहिँ 606 मिटर छ। र यहाँ आएर पनि होइन वेस्ट बफेलो हिलको चाहिँ सुन्दर काखमा रहेको सुन्दर ढुङ्गाहरूमा चाहिँ फोटो खिचिसकेर चाहिँ तपाईँहरू चाहिँ त्यही पहिले हिँडेको बाटो नै फर्किनुहोस्। त्यो बाटो चाहिँ एकदम सजिलो बाटो छ है। यो अहिले मैले खिच्दै गरेको तस्बिरहरू चाहिँ वेस्ट बफेलो हिलको उचाइ 606 मिटरको चाहिँ उचाइबाट खिच्दैछु। अब चाहिँ म यो देखिने डाँडा छ नि, यो देखिने डाँडा चाहिँ र म जाँदैछु है। अब चाहिँ म ओह्रालो बाटो लागेँ है। अहिले म यो देखिने डाँडाको चाहिँ उकालो बाटो जान्छु है।
बाटो नजाने, यो सिधा उकालोबाट जाने। यो चाहिँ दोस्रो डाँडा हो। ल म यो डाँडाको टपमा आइसकेको छु। यो दायाँतिरको बाटो नजाने र यो बाटो पनि नजाने। र यो बायाँतिरको चाहिँ सिधा ओह्रालोबाट जाने। यहाँ चाहिँ यो सानो डाँडाहरूको चाहिँ यहाँनिर थुम्का थुम्की छ है। यही थुम्का थुम्की डाँडाको बाटोलाई नै फलो गर्दै जाने। यो अहिले म हिँड्दै गरेको बाटोमा चाहिँ यो दायाँ र बायाँ जाने बाटोहरू छ होइन। यो बाटो चाहिँ सिधै होइन, ओह्रालो बाटो, त्यसपछि अनि सिधा बाटो हिँड्नुपर्छ र एकदम सजिलो बाटो छ। यहाँदेखि चाहिँ हल्का उकालो बाटो चाहिँ हिँड्नुपर्छ। त्यो परको डाँडासम्म हो। अहिले म हिँड्दै गरेको डाँडा चाहिँ तेस्रो डाँडा है। त्यो चाहिँ उकालो बाटो, तेस्रो डाँडा, थर्ड हिल। मैले तेस्रो डाँडा थर्ड हिलमा चाहिँ पुगिसकेको छु। अब म सिधा बाटो जाँदैछु। ल यहाँबाट चाहिँ ओह्रालो बाटो जाँदैछु। यो बाटो हिँड्दाखेरि चाहिँ यहाँनिर चाहिँ अलिकति होइन यो छहारी ओत लाग्ने ठाउँ रहेछ। र यहाँदेखि चाहिँ फेरि छैन अब रुखको छहारीहरूमा चाहिँ आराम गर्ने, सिधै खुल्ला आकाशमुनिको बाटो भएर हिँड्नुपर्छ। र यहाँदेखि चाहिँ सिधै ओह्रालो बाटो है। हिँड्नुपर्छ। यहाँ पुगेर चाहिँ यो रातो रिबन देखियो र अरू ठाउँमा चाहिँ देखिएन। र यहाँबाट चाहिँ अब उकालो बाटो सुरु हुन्छ है।
र यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको उकालो बाटो जाने। र यो बाटो नजाने, र यो दायाँतिरको बाटो नै जाने। यो दायाँतिरको बाटो नजाने र यो बाटो चाहिँ सेक्नासान जान्छ। ए बायाँतिरको उकालो बाटो जाने। अहिले म हिँड्दै गरेको डाँडा चाहिँ चौथो डाँडा हो, फोर्थ हिल्स हो। र अहिले म टपमा नै पुगिसकेँ। जुन यो तपाईँहरूले मेरो पछाडिको डाँडा देख्नुहुन्छ नि, यो डाँडा चाहिँ मैले हिँडिसकेको डाँडा हो। अब चाहिँ यस्तो अग्लो डाँडाहरू छैन, अब चाहिँ ओह्रालो बाटो जाने। त्यसपछि अनि म चाहिँ अहिले चौथो डाँडाबाट चाहिँ सिधै ओह्रालो बाटो जाँदैछु है। र यही देखाउँदै गरेको बाटोलाई नै म फलो गर्दै जान्छु। र यो बाटो नजाने र यो बायाँतिरको बाटो नै बाटोतिर जाने। यो दायाँतिरको रिबन भएको बाटो नजाने, यो बायाँतिरको नै उकालो बाटो जाने। यो बाटो नजाने, यो तुङ्कातुङ्की भएको बाटोतिर जाने। यो अहिले मैले खिच्दै गरेको डाँडाहरू चाहिँ म पहिले हिँडेको डाँडाको बाटोहरू है। यहाँ दुईवटा बाटो छ है। यो बायाँतिरको बाटो नजाने है, र यो दायाँतिरको ओह्रालो बाटो जाने। मैले यो दालो बाटो जाँदैछु। अब चाहिँ उकालो बाटो चाहिँ हिँड्नु पर्दैन। यो बाटोमा चाहिँ यसरी यो ठुलो ढुङ्गाहरू चाहिँ भेटिन्छ। र यहाँनिर चाहिँ अब यस्तो छ ढुङ्गाहरू है। तपाईँलाई।
यो ढुङ्गाको छेउको बाटो भएर चाहिँ जाने है। अब चाहिँ ओह्रालो बाटो मात्रै छ, उकालो बाटो छैन। यस्तो ढुङ्गाहरू चाहिँ देखिन्छ है, भेटिन्छ है। यो ओह्रालो बाटो चाहिँ सिधै ओह्रालो बाटो छ है। अलिकति होसियार भएर हिँड्नै पर्छ। ओ भन्दा म लडेँ नि अघि, आया म आफै लडेँ अब चिप्लेर। यहाँ दुईवटा बाटो छ, यो दायाँतिरको बाटो नजाने है र यो बायाँतिरको बाटोतिर जाने। यहाँ पुरानो रिबन छ र यो रिबनहरूलाई नै फलो गर्दै जाने। यहाँ दुईवटा बाटो छ, यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने, ओह्रालो बाटो जाने। ओह्रालो बाटो चाहिँ सक्यो, अब सिधा बाटो छ, यो सिधा बाटो फलो जाने। यो दायाँतिरको बाटो नजाने, यो बाटो नजाने र यो बायाँतिरको बाटोलाई नै बायाँतिरको बाटोतिर जाने। यो बायाँतिरको बाटो नजाने है र यो दायाँतिरको बाटो नै जाने। जङ्गलको बाटोहरू यस्तो छ। यहाँ एउटा रिबन देखियो। म अहिले तिनवटा बाटो भएको ठाउँमा चाहिँ पुगिसकेको छु। यो बायाँतिर जाने बाटो चाहिँ थासामहाङ जाने रहेछ र यो सिधा उकालो बाटो चाहिँ पेनिस रक जान्छ, न्यु पुसान जाने बाटो। र यो दायाँतिर जाने बाटो चाहिँ न्यु चालाङ जान्छ। र यो चाहिँ म पहिले हिँडेको बाटो है, जुन म तपाईँलाई देखाउँदैछु।
यस्तो छ। म अहिले यही म्युजालाम घरतिर जाँदैछु। आजको मेरो हाइकिङ यात्राको चाहिँ गन्तव्य डेस्टिनेसन भनेको चाहिँ वेस्ट बफेलो हिल हो। र अहिले म चाहिँ मेरो गन्तव्य डेस्टिनेसन पुरा गरेर घरतिर फर्किँदैछु है। म्युजियम जाने बाटोमा चाहिँ एउटा पुल छ। यो बाटो चाहिँ हिँड्नको लागि चाहिँ एकदम सजिलो बाटो छ, फराकिलो बाटो छ। तर आज चाहिँ यहाँनिर मान्छेहरू कोही देखिएन र यो बाटो नजाने हो, यो मूल बाटोलाई नै फलो गर्दै जाने। ल यहाँनिर हेर्नुहोस् त, यहाँनिर ढुङ्गाको पर्खाल बनाएको छ र यहाँनिर अर्को छ फेरि यहाँनिर ढुङ्गाको पर्खाल। खै यो के को लागि बनाएको थाहा भएन। यहाँ पनि छ फेरि। म फेरि अर्को पुल पार गर्दै जाँदैछु। खोल्सा। अब चाहिँ म गाउँ भिलेज पुगेँ, म्युजियम भिलेज जुन देख्दै हुनुहुन्छ नि तपाईँहरूले यहाँनिर घरहरू। यो दायाँतिरको बाटो नजाने है, र यो गाउँ घर भएको बाटोतिर जाने। म्युजियम भिलेज। र यो बाटोहरू नजाने है, र यो बायाँतिरको कङ्क्रिटको बाटो नै फलो गर्दै जाने। ठुलो बाटो छ र यो दायाँतिरको बाटो नजाने है, र यो बायाँतिरको बाटोतिर जाने। अहिले म चाहिँ यो म्युजियम रोडतिर जाँदैछु। तैस्वाङ भिलेजतिर जाँदैछु। दायाँ र बायाँतिर चाहिँ करेसा बारीहरू छ, सागसब्जीहरू चाहिँ रोप्ने रहेछ यहाँनिर।
यहाँनिर चाहिँ क्याङ्गोर बी फार्म रहेछ यहाँनिर। र यो दायाँतिरको बाटो नजाने, यही बायाँतिरको एउटा यहाँ सानो पुल छ, यो पुललाई नै क्रस गर्दै जाने। यहाँ दायाँतिर चाहिँ स्ट्रिम छ यहाँनिर, यहाँ सिधाबाट जाने, यो रोडको सिधाबाट जाने। यहाँ चाहिँ सातिन कन्ट्री ट्रायल्सको चाहिँ बोर्ड छ यहाँनिर। यहाँनिर पिसिडब्लुको चाहिँ इमर्जेन्सी हेल्पलाइन र यो दायाँतिरको बाटो नजाने र यही कङ्क्रिटको बाटोलाई नै फलो गरेर जाने। अहिले म हिँड्दै गरेको बाटो चाहिँ न्यु चालाम रोड बाटो। यो दायाँतिर बाटो नजाने, यो सिधै बाटो जाने, सिधै बाटो जाने। न्यु जालाम रोड यो चाहिँ अन्तिम बाटो हो। यहाँबाट सिधा जाने बोर्ड छ र यो दायाँतिरको बाटो नजाने, यो दायाँतिरको बाटो जाने र यो बाटो पनि नजाने, सिधै यो पुल भएको बाटो जाने। यहाँ बोटहरू छ, यो बाटो नजाने, यो बायाँतिर सिधा बाटो जाने। माउन्ट सान च्याङसिन सेकेन्डरी स्कुलको बाटो जाने र यो बाटो नजाने है, सिधै बाटो दायाँतिर बाटो जाने। यो बाटोले चाहिँ ताइस्वाङ एमटिआर पुगिन्छ, सिधै जाने, यो बाटो नजाने, यो बाटो क्रस गर्ने। त्यो पर देख्नुहुन्छ नि एमटिआरको सिग्नल, त्यही एमटिआरको बाटो जाने।